योभन्दा अगाडिको भ्लग चाहिँ हेर्नुभयो होला होइन, मैले चाहिँ जाल बनाएको थिएँ। अहिले चाहिँ म जाल हाल्न आइसकेँ। जाल घाम नि अस्ताइसकेँ, अनि अस्ताउन लागिरहेको छु नि, त्यहाँबाट माथिसम्म जान्छ, सब सकिन्छ घाम, अनि खतरा हुन्छ क्या यहाँको चाहिँ होइन। यताबाट आउँछ, यताबाट जान्छ। ल अब चाहिँ हामी दुईजना आएछौँ। अहिले क्यामेराम्यान, किनकि क्यामेरा देखाउँछ मैले जाल हालेको होइन। ल हामी यहाँबाट तल जान्छौँ, चाहिँ यहाँबाट तल जान्छौँ, तल ऊ तल कर्णाली जान्छौँ आज चाहिँ। ल गाइजहरू अब चाहिँ म जान्छु। यहाँ यो ब्यागमा पुरा मेरो जालहरू छन् होइन, जालहरू छन् माछा मार्ने। यस्तो भिरालो बाटो छ, यहाँबाट हामीले जानुपर्छ तल साइड, तल कर्णाली छ क्या। तर डेन्जर छ है, चिप्लो बाटो छ, अनि ढुङ्गाहरू पनि खतरा चोट लाग्ने जस्तो ढुङ्गाहरू पनि छन् यहाँ, डेन्जर छ। यहाँबाट तल पुरा यो खतरा छ क्या। तल कर्णाली छ, खतरा हावा लागिरहेको छ नि साथीहरू, यस्तो क्या। ढुङ्गाहरू उचाइ उचाइ भएको ठाउँमा आउनुपर्छ, यस्तो खतरा हावा लाग्छ। म चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ धेरै, किनकि तल मान्छे मभन्दा पहिला एउटा मान्छे गयो, त्यो जाल झौला हालिसकेको छ, किनकि त्यहाँ ढिला गएपछि ठाउँ नै पाइन्न के, फेरि गाह्रो हुन्छ, फेरि फर्केर घर जानुपर्छ होइन। कहाँ जाल हाल्ने भनेर आएको मान्छे फेरि फर्केर घर गयो भने त के मजा होइन। त्यसले गर्दा यहाँबाट म तुफानसहित तल कर्णाली पुग्छु, त्यसपछि म जाल हाल्दाखेरि हजुरलाई देखाउँछु है। ल कम विथ मी गाइड्सहरू। खतरा लागिरहेको छ। अनि हजुरलाई लाग्छ होला होइन, किन यस्तो काम गर्छ, किन डर मान्दैन जस्तो लाग्छ होला, किनकि हामीहरू यता सबै यतातिर सबै म जस्तै हुन् कि, किनकि गाउँमा सानैदेखि गाउँमा हुर्क्यौँ होइन, त्यसैले गर्दा त्यस्तो डर त्रास भन्ने चिजै लाग्दैन क्या यस्तो ठाउँमा होइन। त्यस्तो चाहिँ मतलबै छैन, हाम फालिदिन्छौँ सिधै हो। यो चाहिँ मेरो क्यामराम्यान, यसको नाम चाहिँ अङ्गराज भण्डारी। यो चाहिँ अहिले कक्षा 9मा पढ्छ होइन, कक्षा 9मा पढ्छ। यो चाहिँ भर्खर भाइ हो होइन। यो चाहिँ कहिले कसो मसँग कहिले कसो आउँछ होइन मसँग, यता हामी चाहिँ डाँडो चलाउन अनि कहिले काहीँ माछा मार्नको लागि जान्छौँ। त्यतिखेर अनि आज मसँग सँगै आएको, त्यसैले गर्दा मैले हजुरहरूलाई भनेको होइन, आफूसँग आएको मान्छेको पनि परिचय दिनुपर्छ, त्यसले गर्दा मैले हजुरहरूलाई परिचय दिएको होला, चिन्नु होला। ल अहिले चाहिँ कर्णाली पुगेर यो जाल पनि निकालेर अब चाहिँ म जाल बनाउँछु है। बिहान बनाएको थिएँ नि त्यही जाल हो। छ यस्तो भयो पासामा हामीले ढुङ्गालाई यसरी लगाइदिने। एउटा एक हातमा, दुई हातमा, ल चार ढुङ्गे है। अब म फाल्छु। 1, 2, 3, ल। एउटा जाल भयो, अझै छन् मसँग छवटा बाँकी छन्। ल आइज कम here. त्यही बस, त्यही बस, त्यही बस, त्यही बस।
चाहिँ लास्ट एन्ड फाइनल है, लास्ट हो। वान नाइट पर्खिनु पर्ने हुन्छ। अब त्यसले गर्दा अब सिधै ल भोलि भेटौँला। बाई बाई साथीहरू, गुड नाइट है। सो गाइज गुड मर्निङ, अहिले चाहिँ नेक्स्ट डे, उज्यालो पनि भइसक्यो। अहिले चाहिँ बिहानको 5:53 भएको छैन। म चाहिँ त्यो हिजो जाल हालेको जाल तान्न गइरहेको छु। हिजो चाहिँ मसँग अर्को क्यामराम्यान थियो, आज चाहिँ आएको छैन, त्यो चाहिँ सुत्यो होला सायद। जिन्दगीमा आज जस लगभग आज 5:53 आज उठेको, किनकि बानीको विकास हुन्छ भन्थ्यो नि त, हो के त्यो जाल जङ्गल हाल्यो भने है। यस्तो छ अँध्यारो छ है, यस्तो अँध्यारो छ है पुरा। मसँग कुकुर आएछ, कुकुर म जान्छु। अब चाहिँ म रनिङ गरेर जान्छु साथीहरू। ल अब सिधै कर्णाली भेटौँला है। अहिले चाहिँ कर्णालीमा पनि पुगिसकेँ, जाल भएको ठाउँ हिजो हालेको ठाउँ होइन, सब पहिला जुन जाल हालेको थिएँ त्यही ठाउँ पुगिसकेँ। यसो जाल ल तान्छ है, हेरौँ अब माछा मर्छ नि हेरौँ है त। ल बिहान बिहानै उठेँ, हिजो त्यत्रो मिहिनेत गरेर जाल बनाएँ, जाल हालेँ, त्यत्रो लामो समयसम्म हिँडेर कर्णाली पुगेँ। तर आज के गर्यो त्यो, आज ममा के भयो त्यो, केही नै भएन, बेकारको दुःख भयो। एक माछा नि परेन कि साथीहरू, के गर्नु होइन, माछा पर्छ भन्ने आशले हालेको माछै परेन। अब के गर्ने त, जे हुन्छ राम्रैको लागि हुन्छ, सोचौँ अब बसौँ होइन। कस्तो यार साथीहरू, कस्तो गाह्रो भएर अहिले निन्द्रा लागिरहेछ क्या। अहिलेसम्म सुतेको भए कति मजा आउँथ्यो होला है भनेर भन्नुभयो भने त्यस्तो भन्नुहुन्न है। एकचोटि हार मान्दैमा फेरि सधैँ हार मान्नुहुन्न। Keep it up, keep it up लागिरहने हो क्या त्यहाँ हामी, त्यो पछि लागिरहने। मेरो आज माछा नपरे के भयो त, म भोलि निम्रो नपर्ला, पर्सि त पर्ला नि, एक दिन एक न एक दिन त पर्छ नि त। त्यो सोचले हामी हिँड्ने हो क्या, हामी सबै हिँड्ने हो होइन। त्यसले गर्दा केही छैन, मैले पनि केही टेन्सनै मानेको छैन, केही मानेको छैन साथीहरू। ल जे भयो ठिक भयो नि, तर माछा मरेनन्, केही छैन। एउटा जाल च्यातिएर गयो, अनि छवटा जाल चाहिँ जे छँदैछन्, फेरि म बेलुका हाल्छु, भोलि हाल्छु। ल त्यही हो। कर्णालीभन्दा माथि आएर ढुङ्गा, ठुलो ढुङ्गामा बसिरहेको छु, हजुरहरूसँग गफ गरिरहेको छु बिहान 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 6 बजे होइन। यो माछा चाहिँ साथीहरू हामीहरू चाहिँ यतातिर खोइ अहिले त गर्छौँ होला, तर मैले हाम्रो यो समाजले चाहिँ हामीले चाहिँ गर्दैनौँ कि, किनकि त्यो बम पड्काएर के विषादी हालेर पानीमा होइन, त्यस्तो चाहिँ हामीले कहिल्यै गर्दैनौँ। हामीले हाल्ने भनेको यही जाल अनि झङ्ला हो।
अनि तुइन भन्छ नि, तुइन हाल्छौँ, त्यति हो क्या। त्यहीबाट परे परे, नपरे नपरे, त्यही हो। तर हामीले चाहिँ त्यस्तो अरूको जस्तो होइन, इलिगल चिजहरू प्रयोग गरेर हामीले चाहिँ कहिले पनि हत्या गर्दैनौँ के। त्यो गरेर त पुरा के भर्खर जन्मिन लागेको अन्डादेखि बच्चादेखि सब ठुलादेखि सबको अन्त्य हुन्छ। त्यो बहुत नराम्रो चिज हो क्या त्यो चाहिँ। त्यस्तो होइन, यो इलिगल चिजहरू बम पड्काउनु के के गर्छन् नि, करेन्ट लगाउँछन् त्यो चाहिँ। त्यसैले त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु मेरो भिडियो हेर्ने मान्छेहरू। ल आजको भ्लग म यहीँ ढुङ्गाबाट अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।